पुरानो मनुष्यत्वलाई दफन गरेर नयाँ मनुष्यत्वमा जुन व्यक्ति जीवित भएको छ त्यो व्यक्ति सन्त हो। यहाँ बस्नलाई पनि माटोमा, यहाँ धरतीमा बस्न पनि नागरिकता चाहिन्छ। मरेर यो शरीर ढल्दै गर्दा पनि नागरिकता छ भने उसले असल ठाउँ पाउँछ। मैले दुईटा नागरिकता बनाएको छु, डुअल नागरिकता प्राप्त गरेको व्यक्ति, एउटा यहाँको लागि, एउटा स्वर्गको लागि। म निश्चित छु, म मरे भने म खस्दिनँ, म चढ्छु, स्वर्ग जान्छु। मेरो निश्चित हो, मेरो निश्चित हो।
हामी वचनको भागमा आएका छौँ। तपाईँहरू कतिजना जोडिँदै हुनुहुन्छ, स्वागत छ, जोडिँदै गर्नुहोला। तपाईँहरूको उपस्थितिको लागि धन्यवाद है। अनि हामी आज हाम्रो वक्ता हुनुहुन्छ वचन बोल्नका लागि हाम्रो पास्टर केडी भण्डारी काइलो हुनुहुन्छ, यहाँ तयार भइसक्नु भएको छ। हुन्छ, हामीलाई वचनको लागि प्रार्थना गर्न हाम्रो पास्टर आरसी प्याकुरेल हेटौडाबाट हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। पास्टर अङ्कल, हजुरलाई यो समय हजुरले हामीलाई अगुवाई गर्न सक्नुहुन्छ।
धन्यवाद। जय मसीह। प्रार्थना गरौँ। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले वचनको लागि हामी प्रार्थना गर्न गइरहेको छौँ। जुन वचन प्रचार गर्ने वक्ता हुनुहुन्छ उहाँलाई पवित्र आत्माद्वारा अझै अभिषेक गर्नुहोस् र प्रभु तपाईँ परमेश्वरले उहाँको मुखरा वृन्दबाट निस्केका वचनहरू प्रभु हाम्रो हृदयमा पूर्ण रूपमा सुन्ने सुनाउने दुवैतर्फ तपाईँ प्रभुको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तपाईँ प्रभुले सहायता मद्दत गरिदिनुहोस्। धन्यवाद प्रभु यो समयको लागि। तपाईँको दासलाई तपाईँको चरण राख्दै आजको सम्पूर्ण कार्यलाई पनि तपाईँ प्रभुमा समर्पण गर्दै धन्यवाद सहित बिन्ती प्रार्थना हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा, आमेन, आमेन।
हाम्रो पास्टर आरसी प्याकुरेल अङ्कललाई पनि धन्यवाद। हुन्छ, हामी ढिला नगरी अगाडि बढ्नेछौँ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
महापवित्रबाट अभिषिक्त ख्रिस्टमा बोलाइएकाहरूमा, महापवित्रबाट अभिषिक्त ख्रिस्टमा बोलाइएकाहरूमा मान, ज्ञान र आशिष थप्दै लानुहुन्छ टोलाइएकाहरूमा। सधैँ हरेक कुरामा उद्धारक परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सधैँ हरेक कुरामा उद्धारक परमेश्वरले भलाइ नै गर्नुहुन्छ। येशूद्वारा निको पारिएका, येशूद्वारा निको पारिएका, पापले हृदय पोलाइएकाहरूमा, महापवित्रबाट अभिषिक्त ख्रिस्टमा बोलाइएकाहरूमा। म अमेरिकाबाट कृष्ण भण्डारी काइलो यानि कि केडी भण्डारी काइलोको यहाँहरू सम्पूर्णमा जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ प्रभुका जन अनि हरेक मण्डलीको अग्रपंक्तिमा रहेर काम गर्ने विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि एक हप्ता पछाडि यहाँहरूसँग वचन लिएर जोडिन आइपुगेको छु र यसरी जोडिन आउँदै गर्दा मैले भन्नुभन्दा पनि स्क्रिनले तपाईँलाई बताउँछ कि यो नदी माथिबाट बग्दै आएको छ। यो बग्दै गएको नदी सानो खोल्सो अलि ठुलो हुँदै हुँदै सागरमा गएर भेट हुनुपर्छ यो नदीले। र यो नदी बग्दै जाँदा कति बग्छ बगिरहनु दिउँ। र यो बग्दै जाँदा तपाईँ हामी कसैले पनि झन्झट मान्ने छैनौँ, एउटै विषय आयो भनेर। तर तपाईँलाई म एउटा कुरो भनौँ, प्रत्येक दिन मन्डे टु सन्डे अलग अलग व्यक्तिहरूबाट प्रचार हुँदै गर्दा यो बाइबल कोही सकिएकै छैन। जहिले नयाँ कुरा, नयाँ तरिकाले, नयाँ प्रकारले, नयाँ पदहरू, नयाँ विचारहरू आइरहेको छ। भनेदेखि यो विषयमा पनि लगातार बग्दै जाँदा एकाध एउटा एउटा, किनकि त्यो प्रसङ्गवत त्यहाँ गएर जोडिनु पर्ने हुन्छ र कोही कोही बेला ती अरू अस्ति नै बोलिसकेका लाइनहरू पनि आउन सक्लान्, तर पनि नयाँ शब्द, नयाँ पद, नयाँ हुँदै हुँदै यो तपाईँ र म येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, म होइन, हामी सबैजना येशूख्रीष्टको अनुग्रहले हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। त्यो च्यानभित्र भएको लाजरसलाई छुटकारा दिनु, उसले उद्धार पाउनु। तपाईँ र म पनि एक किसिमको च्यानमा थियौँ, भर्खालामा थियौँ, अप्ठ्यारामा थियौँ, त्यहाँबाट हामीले उद्धार पाएका छौँ। अब त हामी स्वर्ग राज्यका नागरिकता प्राप्त गरेका व्यक्तिहरू हौँ। अघि सुरुमा सञ्चालिका छोरीले बोल्दै गर्दा तपाईँ हामीलाई धेरै निर्देशन गरिसकेको मैले त्यहाँबाट बुझेको छु। तपाईँ र हामी त परमेश्वरका सन्तान हौँ, उहाँसँग जोडिएका व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी यो अनुग्रहलाई बुझ्दै अझै अगाडि बढ्दै हामी जानेछौँ। र तपाईँको हातमा मैले भनेको छु, साँच्चै तपाईँको हातमा पेन्सिल होला, पेन होला छेउमा, अनि एउटा खाता पनि होला। तपाईँले टोटल सबै नोट गर्नु परेन र तपाईँलाई त्यही पद मात्रै म नोट गर्न अनुरोध गर्छु। अनि तपाईँलाई म अर्को एउटा के कुरो भनौँ भने, तपाईँलाई कुनै पनि तपाईँदेखि अगाडि उभिएर बोल्दै गर्ने वक्ताले वचन बोल्दै जाँदा देखिने भएन, भेटिने भएन, तर तपाईँले सुन्नु त हुन्छ नि। सुन्दै गर्दा तपाईँलाई के भन्यो भने मत्ती 2:3 एक खेप भनेर दोहोऱ्याउँदै दोहोऱ्याएन, तर तपाईँको दिमागमा चाहिँ के आयो, 2:3 भन्ने आयो नि, पहिले तपाईँ 2:3 लेख्नुहोस्, अनि मात्रै अनि मत्ती लेख्नुहोस्। प्रेरित 5:2 भन्ने बित्तिकै तपाईँलाई 5:2 चाहिँ दिमागमा आउँछ, 5:2 चाहिँ लेखिहाल्नुहोस् पहिल्यै, कुनो कुनो हुन्छ भरे 5:2 चाहिँ पहिल्यै लेखिहाल्नुहोस्, अनि मात्रै बिस्तारै प्रेरित लेख्न थाल्नुहोस्। तपाईँले पहिला प्रेरित भन्न थाल्यो, कति पो भनेको थियो, बिर्सी गर्ने हो। 5:2 त याद छ नि त, तुरन्त लेख्ने 5:2, अनि मात्रै प्रेरित लेख्ने। भन्न खोजेको चाहिँ तपाईँले नम्बर सुन्दा नम्बर चाहिँ पहिला लेखिहाल्ने, अनि मात्रै त्यो बाइबलको पद अध्याय लेख्ने। त्यसो भयो भने तपाईँले सबै नोट गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देखिएन भने पनि नोट गर्ने तरिका सजिलो उपाय, हामीले पनि त्यसरी नै सिकेका हौँ सुरु सुरुमा। हुन्छ, म अगाडि बढ्छु। आज मैले विषय भन्नु परेन, किनकि मैले विषय दिइसकेको छु। विषय यही हो आजको विषय। हामी उहाँभित्र डोरिरहेका छौँ, उहाँभित्र डुबिरहेका छौँ, हामी पौडिँदैछौँ। सानो सानो खोल्साबाट पौडिँदै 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 हामी सागरतर्फ लम्किरहेका छौँ। अब अगाडि बढ्छौँ हामी यस विषयमा। अगाडि बढ्दै जाँदा यहाँ आयो होला, सिँगै देख्दै हुनुहुन्छ?
देखिया छ।
आज यहाँबाट हामी सुरु गर्नेछौँ। अस्ति तपाईँलाई स्मरण छ कि छैन, एउटा पदलाई उठाउँछु। अस्ति हामीले हेर्दै थियौँ एफिसी 1:13-14 बाट कि हामी पवित्र आत्माको छाप लगाइएकाहरू र परमेश्वरको आफ्नो निजी सम्पत्ति बनेका हामीहरूको कर्तव्य के छ त? साथै येशूको अनुग्रहद्वारा उद्धार पाएका व्यक्तिहरूको भूमिका के होला त? आज त्यसलाई छुँदै छुँदै हामी अगाडि बढ्नेछौँ। तपाईँ र म, तपाईँलाई थाहा छै छैन, अस्ति हाम्रो पास्टर विकासले वचन बोल्दै जाँदा यो पदलाई उठाउनु भएको थियो, पवित्र आत्माको छाप लगाइएका हामी व्यक्तिहरू भनेर उहाँले उठाउँदै हुनुहुन्थ्यो। र हरेक अलग अलग व्यक्तिहरूले प्रचार गर्दै गर्दा, बोल्दै गर्दा एकले अर्काले बोलेको शब्दहरू दोहोरिएका हुन्छन्। केही त दोहोऱ्यायो भन्ने खालको हाम्रो मनस्थितिमा ल्याउनु भएन, विचारमा ल्याउनु भएन। किनकि तपाईँ हामीलाई जोड दिएर कसरी हुन्छ प्रभुको नजिक लैजानको लागि सबैले प्रयास गरेको हुन्छ, आफैले आफैलाई पनि प्रयास गरेको हुन्छ। र कसैले बोल्दै गरेको वचनले मलाई आशिष पुगिरहेको हुन्छ, मैले बोल्दै गरेको वचनबाट अरूलाई र आफैलाई पनि आशिष पुगिरहेको हुन्छ। र हरेकले तपाईँ बेलुकाको समय निद्रा लाग्दैछ, निद्रालाई एकछिन त्यागिदिनुहोस्, आउनुहोस् मसँग जोडिनुहोस् है। तपाईँ र म येशू ख्रीष्टको अनुग्रहद्वारा परमेश्वरबाट छाप लगाएका पवित्र जाति हौँ। अब हामी अगाडि बढ्छौँ। पहिलो यूहन्ना 2:20, हामीले सत्यलाई चिनेका छौँ र पवित्र आत्माबाटको अभिषेक पाएका छौँ। अघि सञ्चालिका छोरीले योलाई अलिकति छुन खोजेको त्यहाँनिर मैले भेटेको थिएँ। तपाईँ र म प्रभु येशूद्वारा निकटतामा पुगेर परमेश्वरलाई प्राप्त गरेको व्यक्ति हौँ अनि अभिषेक पाएका व्यक्ति हौँ। त्यहाँनिर के लेखेको छ? पहिलो यूहन्ना 2:20, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। सत्यलाई जानेर नै तपाईँ र म ख्रीष्टभित्र प्रवेश गरेका हौँ। सत्यलाई नचिनेको भए हामी ख्रीष्टमा प्रवेश गर्ने थिएनौँ। किनकि अस्ति हाम्रो आरसी पास्टर आरसी प्याकुरेलले वचन बोल्दै जाँदा त्यहाँनिर भनिएको छ, म जबसम्म त्यहाँ थिएँ तबसम्म म अन्धकारमा रहेछु, जब म यहाँ आएँ म ज्योतिमा, उज्यालोमा, प्रकाशमा आएँ, अनि मात्रै मैले अह मैले त गलत गरेको रहेछु, अब मात्रै मैले ठिक ठाउँमा सही ठाउँमा मैले आउन पाएको रहेछु, परमेश्वरलाई धन्यवाद भन्दै उहाँले वचनमा बार बार दोहोऱ्याउनु भयो। आफूलाई एकदम भित्र हिजो रहेको ठाउँमा खिन्नता बोध गर्दै यहाँ आउँदा त्यो उज्जवलताको बोध गर्दै उहाँले प्रचार गर्नुभएको थियो अस्तिको पटक वचन बोल्दै गर्दा। यानि कि महापवित्रबाट तपाईँ र मैले अभिषेक पाएका छौँ। ख्रीष्टद्वारा हुँदै परमेश्वरबाट हामीले अभिषेक पाएका छौँ। तपाईँ र म भाग्यमानी होइनौँ, तपाईँ र म अभिषिक्त जन हौँ, अभिषेक पाएका व्यक्तिहरू हौँ, आशिष पाएका व्यक्तिहरू हौँ। हामी कतिचोटि भन्छौँ अहो भाग्य, भाग्यमानी छौँ, तपाईँ र म भाग्यमानी थियौँ, अब हामी भाग्यमानी होइनौँ। हामी अभिषिक्त जन, आशिष पाएका जन हौँ। हामीले आशिषलाई प्राप्त गरेका छौँ। त्यो भनेको लक हो। हामी लकको फेभर गर्दैनौँ, हामी त परमेश्वरसँग जोडिएको परमेश्वरसँगको हामी फेभर गर्दछौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र म सजगताका साथ प्रभु येशूमा रहिरहनका लागि हामी ती पुरानो कुराहरू सबै कुरालाई छोड्नै पर्छ, अनि मात्रै हामी नयाँ हुन सक्छौँ। हाम्रो आरसीले म कति थोक गर्थेँ, त्यो पढ्थेँ, यो गर्थेँ, ऊ गर्थेँ भनेर सुनाउँदै हुनुहुन्थ्यो। लास्टमा गएर त्यो जति पनि त्यो गर्थेँ, यो गर्थेँ, ल्याउँथेँ भन्ने कुरा व्यर्थक भए। ख्रिस्टमा आएपछि उहाँ नयाँ बन्नु भएको छ। हिजो आज प्रत्येक दिन मन्डे टु सन्डे उहाँ हामीसँग उपस्थित भएर हामीसँग रहिरहनु भएको छ। कारण के त भन्दाखेरि यहाँ रसस्वादन छ, यहाँ प्रभुको वचन मभन्दा पनि मिठो छ, गुलियो छ, एकदम तेजिलो छ। शरीरलाई, अङ्गलाई, प्रत्यङ्गलाई, मनलाई, आत्मालाई, हरेक कुरालाई सन्तुष्ट दिने यहाँ वचनहरू हामी प्राप्त गर्दछौँ। त्यसै कारण जसले यो रसमा डुब्छ ऊ प्रतिदिन आउँछ। हालेलुया। त्यसै गर्दै गर्दा म अर्को ठाउँ जान्छु, अलिकति छिटो पनि जानुपर्छ। रोमी 1:6-7 तपाईँले त्यहाँनिर भेट्न सक्नुहुन्छ। हामी ख्रिस्टका बोलाइएकाहरू मध्येबाट पर्दछौँ। धेरैलाई बोलाइएको छ, तर चुनिएको तपाईँ र म रहेछौँ, किनकि हामी लगातार लागिरहेका छौँ, हामी आइरहेका छौँ। बोलाइएकाहरू मध्येबाट पर्दछौँ भने हामीले बाहिरकाहरूसँग, यानि कि हाम्रो समुदायदेखि बाहिरकाहरूसँग हरेक सत्यलाई चिनाउँदै उनीहरूलाई पनि मिठा र प्रेमिला वचनद्वारा ख्रिस्टमा ल्याउन सकौँ र साथै हामी आफूले ख्रिस्टमा सन्त हुनलाई बोलाइएका छौँ भन्ने पनि हामी आफैले बुझ्न सकौँ र अरूलाई पनि बुझाउन सकौँ। हिजो म एक दोकानमा सौदा गर्न गएको थिएँ, नेपाली दोकानमा। यहाँ पनि नेपाली दोकान छ, धेरै नेपाली दोकानहरू छन्। त्यहाँ एकजना साथी भेटेँ, नेपाली साथी। गफै गफमा जाँदै गर्दा म क्रिस्चियन, ऊ चाहिँ होइन क्रिस्चियन, धेरै कुराकानी भयो। अनि मैले प्रभु येशू चाहिँ यस्तो हो भनेर चिनाउँदै गर्दाखेरि अलिकति चाहिँ मैले आज थाहा गरेँ है भन्थ्यो। अब त्यो व्यक्ति प्रभुमा होइन, अब त्यो व्यक्तिले कति बुझ्यो कति बुझेन, अब एक दिन त्यो व्यक्तिले प्रभुमा आउँछ कि भन्ने मेरो चाहिँ प्रार्थना छ। एकजनालाई भेटेको थिएँ, यानि कि प्रेमिला र मिठा वचनबाट पनि शब्द उच्चारण गरेर उहाँ कसैलाई भन्यो भने त्यो व्यक्ति आउन सक्दछ। यहाँ धेरैजना हेऱ्यौँ भने कठिनाइबाट आउनुभएको छ, कतिजना सुविधा हुँदै हुँदा पनि प्रभुमा आउनु भएको छ। आनन्दै आनन्द थियो त्यहाँ पनि, तर त्योभन्दा पनि महाआनन्द, महाअभिषेकबाट प्राप्त भएको आशिषलाई प्राप्त गरेर यहाँ आएको छ। यो कुरालाई हेरौँ, रोमी 1:6-7, तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। तिमीहरू भनेको नजिकमा जसलाई कानले सुन्दै गरेको व्यक्तिलाई भनिएको अवस्था हुन्छ। तिनीहरू भनेको जसले कानले सुन्दै छैन, नजिकमा छैन, ऊ टाढा छ, तिनीहरू। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। अब यहाँ धेरै मानिसहरूलाई बोलाइएको छ, बोलाइएकोहरूमा पनि दुई चारजना मात्रै प्रभुका हुन सकेका छन्। उनीहरूलाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टद्वारा अनुग्रह अनि शान्ति आओस्, पुगोस्, भओस्। कुरो बुझ्नुभयो नि? जो तपाईँ र म ख्रीष्टमा आयौँ, परमेश्वरले हामीमाथि यो अनुग्रह र कृपा, यो शान्ति बोलिरहनु भएको छ। जो आएका छैनन् उनीहरूलाई ल्याउनु छ। फेरि रोममा भएका तिमीहरू सबै, यो नजिकमा कानले सुन्दै गरेको व्यक्तिलाई भनेको, परमेश्वरका प्रियहरू, मसँग आउने जो जति पनि छौ परमेश्वरका प्रियहरू हो, जो चाहिँ हाम्रो पास्टर तिमोथीज्यूले सम्बोधन गर्दा यो शब्दलाई प्रयोग गर्नुहुन्छ, सन्तहरू। ख्रीष्टमा आएको व्यक्ति पास्टर, रेभरेन्ड, एल्डर, डिकन हुनु पर्दैन। जुन व्यक्तिले बप्तिस्मा गरेर प्रभु येशूमा जोडिएको छ त्यो व्यक्ति सन्त हो। सन्त हुने बित्तिकै गेरु वस्त्र धारण गरेर माला जप्दै रुखको फेदमा पाइटी कसेर ध्यान गर्नुपर्छ भन्ने सन्त होइन। सन्त त्यो व्यक्ति हो सबै कुराहरू दफन गरेको छ, भित्रदेखिको पुरानो मनुष्यत्वलाई दफन गरेर नयाँ मनुष्यत्वमा जुन व्यक्ति जीवित भएको छ त्यो व्यक्ति सन्त हो।
पास्टर मात्रै सन्त होइन, सबै सन्त हो। त्यसै कारण पास्टर तिमोथीले सम्बोधन गर्दा प्रभुका प्रिय सन्तहरू भनेर उहाँले कति मिठो गरी त्यो शब्दलाई प्रयोग गर्नुहुन्छ, खुसी लाग्छ मलाई। र तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। नजिकमा भएको व्यक्तिलाई प्रभुले भन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनुग्रह पनि छ, शान्ति पनि छ। जो उनीहरू आएकै छैनन् ख्रीष्टमा, तिनीहरूलाई कहिले यो अनुग्रह र शान्ति मिल्ला? उनीहरूलाई पनि शान्ति चाहिएको छ, उनीहरूलाई पनि अनुग्रह चाहिएको छ। तपाईँ हाम्रै परिवारबाट, म काइँलो मात्रै परिवारमा, म काइँलो मात्रै प्रभुमा छु, मेरा अरू 5 भाइ, जम्मा 6 भाइ हौँ, अरू 5 भाइ, 2 बहिनी अनि बुबा आमा अनि आफ्ना आफन्त जति पनि छन् प्रभुमा छैनन्, म मात्रै छु। दुःख लाग्छ, तर एक दिन प्रभुले घुँडा टेकाउनु हुनेछ। किनकि जब जब म बातचित कुराकानी गर्छु तब अलिकति न अलिकति काहीँ न काहीँ टच गराइहाल्छु, यस्तो है भन्दै जाँदा एक दिन पक्कै पनि हृदय फुट्नेछ। अनि त्यहाँदेखि उनीहरूले पनि प्रभुमा आउने एउटा चाहना राख्नेछन्। त्यति बेला उनीहरूलाई पनि प्रभुले भन्नुहुन्छ, तिमीलाई अनुग्रह र शान्ति। हालेलुया। तपाईँ र हाम्रो कर्तव्य चाहिँ, तपाईँ र म सन्त भयौँ भने तपाईँ र म सन्तले चाहिँ शान्ति र प्रिय शब्दहरू प्रयोग गर्दै उनीहरूलाई, ती मानिसहरूलाई पनि भन्नु पर्यो, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको प्रतिबिम्ब हुनुहुन्छ। जस्तो परमेश्वरको स्वभाव छ त्यस्तै स्वभावको प्रभु येशू हुनुहुन्छ। त्यसकारण तपाईँले बुझ्नुहोस् यो कुरो भनेर उहाँहरूलाई बुझाएर बाटो सत्य र जीवन चाहिँ ख्रीष्टमा छ भन्दै उनीहरूलाई पनि ल्याउने कर्तव्य तपाईँ र मेरो हो। अब म अगाडि बढ्छु। अगाडि बढ्दै जाँदा रोमीकै पुस्तकमा 8मा तपाईँ हेर्नुहोस्, त्यहाँनिर पिता परमेश्वरको प्रेम, पवित्र आत्माको शान्ति र प्रभु येशू ख्रीष्टको अनुग्रहले तपाईँ हामी विजेताहरूभन्दा अझ बढी विजेता छौँ। तपाईँले यो आशिषका कुराहरू बोल्दै गर्दा तपाईँले धेरैचोटि सुन्नु भएको छ, किनकि तपाईँ र म विजेताहरू त छँदैछन्, त्यो विजेताहरूभन्दा पनि माथिका छौँ, हामी अझ बढी विजेता छौँ। यसर्थ कि पहिलेबाट चिनिएका र धर्मी ठहराइएर उहाँको राज्यमा नियुक्त गरिएका र साथै हामी महिमित पारिएकामा पर्दछौँ। येशू ख्रीष्टले हामीहरूलाई अन्धकारबाट बोलाएर आफ्नो अद्भुत ज्योतिमा ल्याउनु भएको छ। अद्भुत भनेको, भूत भनेको पहिल्यै भएको, अद्भुत भनेको त्यो पहिला पनि नभएको, कहिल्यै नभएको र चाहिँ हुनु। अद्भुत, भूत भनेको भूतकाल, पहिल्यै भएको, पहिल्यै भइसकेको कुरो, भइसकेको भन्दा पनि हुँदै नभएको अद्भुत ज्योतिमा ल्याउनु भएको छ। प्रकाश त छ, उज्यालो त छ, ज्योति त छ, तर त्योभन्दा पनि अझै प्रकाशमान पारेर तपाईँ र मलाई उहाँको ज्योतिमा ल्याउनु भएको छ। लाग्दो तपाईँलाई सुत्ने बेलामा बत्ती निभाएर सुत्छु अनि उज्यालो भएपछि बत्ती बाल्छु, तर तपाईँलाई चाहिँ नि, मलाई नि प्रभुले नि यो बाहिरको अँध्यारो र उज्यालोको कुरो होइन, तपाईँ र म चाहिँ ज्योतिमय भएको छ। हामी चाहिँ धप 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 बलेको जस्तो अनुभूति गर्नु पर्यो, अनुभव गर्नु पर्यो, अनि मात्रै उसले कुरो बुझ्छ। रोमी 8:28-31 पढ्छु, निकाल्नु होला तपाईँले, त्यहाँ देख्नुभयो। हामी जान्दछौँ, कसले भनेको? जति पनि त्यहाँ क्रिस्चियनहरू भेला भएका छन् उनीहरूले भनेको, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले जहिले पनि भलाइ नै गर्नुहुन्छ। कसलाई? बोलाइएकाहरूका निम्ति, जसलाई बोलाइएको छ। खेताला बोलाएर नि, खेताला बोलाएर अन्तिममा खेतालालाई छुट्टी भएपछि यो दिएन भनेदेखि रिसाउँछ त, दिनुपर्छ, मालिकले दिनुपर्छ। यहाँ प्रभु येशूले बोलाइसक्नु भएको छ। परमेश्वरले प्रभु येशूद्वारा तपाईँ र मलाई बोलाइसक्नु भएको छ नि। बोलाइसकेकोलाई कहिले पनि परमेश्वरले तिरस्कार गर्नुहुन्न, भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। प्रभु येशू ज्येष्ठ अनि हामी उहाँदेखिका मुनिका हामी पर्दछौँ। जब प्रभु येशू मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, तर यहाँ मर्नुभयो भन्दै गर्दा आफै मरेको होइन, गाडिनु भन्दाखेरि आफै गाडिनु भएको होइन है, अनि बौरी उठ्नुभयो भन्दा उहाँ आफै बौरी पनि उठ्नु भएको होइन। यो सबै पिताले गर्नुभएको, उहाँद्वारा भएका हुने कामहरू। त्यस कारणले गर्दाखेरि उहाँले पहिल्यैबाट तपाईँ र मलाई चिन्नु भएको थियो, चिनेर नै चुन्नुभयो, उहाँको राज्यमा ल्याउनु भयो। उहाँले तिनीहरूलाई आफ्ना पुत्रको समान, अस्ति नै मैले बोल्दै जाँदाखेरि अब्राहमको जति पनि कुराहरू छन् त्यो येशूमा छ। येशूमा छ भने येशू र हामीसँग के भयो? साझेदारी हुन्छ। किनकि येशू र हामी के हौँ? साझेदारी हौँ। र जति पनि छ येशूको त्यो सबै हाम्रो पनि हुन्छ। तर येशूसँग टाँसिरहन सक्नु पर्यो। पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ धेरैजना तपाईँ हामी जति पनि छौँ धेरैजनाहरू मध्येबाट उहाँ चाहिँ ज्येष्ठ भनेको पहिलो भनेर अघिबाटै नियुक्त गर्नुभयो परमेश्वरले। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। तपाईँ र मलाई बोलाएर त्यत्तिकै राख्नु भएन, बोलाइसके पछाडि तपाईँ र मलाई धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यो भनेको चाहिँ अहिले तपाईँ र म शरीरमा छौँ, हाम्रो शरीर ढल्यो भने महिमित शरीरमा परिणत हुने त्यो क्षमता हामीमा भएको छ। त्यसकारण तपाईँ र म महिमित शरीरमा पनि परिणत भएका छौँ। हाम्रो शरीर जुन छ यो अस्ति नै जन्मिँदा जस्तो देखेको थियो, अहिले पनि त्यस्तै देखिएको छ। कसरी महिमित भयो? तर होइन, जुन दिन प्रभु येशू पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा गरेर निक्ल्यौँ नि, बस त्यसै दिनदेखि हाम्रो शरीर नै के भयो? परिवर्तन भएर आएको छ। हामी महिमित शरीरमा परिणत भएका छौँ। यो कुरालाई ध्यान दिउँ। दोस्रो कोरिन्थी 4:6 हेरौँ त तपाईँले के भेट्नुहुन्छ? यहाँ मैले ल्याएको छुइनँ। अँध्यारोबाट ज्योति चम्कोस् भन्दै गर्दा उहाँ ज्योति हुनुहुन्छ, त्यो हाम्रो हृदयमा चम्कनु भएको छ। येशू ज्योति हुनुहुन्छ, येशू हाम्रो हृदयमा चम्कनु भएको छ। त्यसै कारण त येशूले यो शरीरलाई मन्दिर भन्नुभयो, अनि यो मन्दिरमा चाहिँ येशू प्रभु हुनुहुन्छ। दोस्रो कोरिन्थी 4:6 अँध्यारोबाट ज्योति चम्कोस् भनेको छ। अँध्यारोबाट ज्योति चम्किँदै गर्दा तपाईँ र हामी चम्केका छौँ। अहिलेको पद यहाँको रोमी 8:31 अन्तिम, हामीले यसमा के भन्ने त यी माथिका कुराहरूमा? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? किनकि हामीसँग त एकदम तगडा परमेश्वर हुनुहुन्छ, बलवान, शक्तिशाली, प्रकाशवान है। उहाँ हामीसँग हुनुहुन्छ भने हामीलाई के को फिक्री? तपाईँ र मैले यो उद्धारताभित्र प्रभु येशूद्वारा परमेश्वरले आफ्नो शक्ति हामीमा दिनुभएको छ र हामीमा चाहिँ मसँग चाहिँ प्रभु येशू हुनुहुन्छ भने मलाई के को डर, मलाई के को डर? त्यस कारणले तपाईँ र म आशिषित व्यक्ति हौँ, हामी आशिषित व्यक्ति हौँ। प्रभु येशूद्वारा हामीले धेरै कुराबाट आशिष पाएका छौँ, हामी आशिषित व्यक्तिहरू हौँ। अर्को ठाउँ जाँदै गर्दा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, दुईटा ल्याएको छु यहाँ, ए र बी गरेर तपाईँले यहाँ देख्नुभयो नि। प्रकाश 17:14, पहिला त्यसलाई हेरौँ। त्यो हेर्नुभन्दा हामी जो येशूलाई ग्रहण गरिएकामा पर्दछौँ भने, ध्यान दिनुहोस्, पहिला म त्यहाँ प्रवेश गर्नुभन्दा पहिला हामी येशूलाई ग्रहण गरेकामै पर्छौँ, अथवा ती पर ओछ्यानमा सुतेर ठुलो ठुलो हेरिरहनु कोही हुनुहुन्छ भने तपाईँले पनि सुन्नुहोस्। यहाँ यो इसाई भन्दै गर्दा अर्को एउटा शब्द छ नि, यी ख्रिस्टानी, ख्रिस्टानीले के चाहिँ पाएछन् हौ भनेर तपाईँ परबाट हेर्दै हुनुहुन्छ भने ध्यान दिनुहोस्। ग्रहण गरिएकामा पर्दछौँ भने हामी चाहिँ येशूद्वारा बोलाइएका, चुनिएका र विश्वासयोग्य ख्रिस्टका पात्र हौँ। यसर्थ हामीमा पर्ने उल्झन होस् कि बिमार, सब उहाँले नै उठाइदिनुहुन्छ, उहाँले नै उठाइ लैजानुहुन्छ। प्रकाश 17:14, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। हामीले देखिने, सुनिने, बुझिने राजाहरू छन् नि, यी संसारका राजाहरू भन्दा नि माथिल्लो तहको राजाहरू भन्दा नि राजा हुनुहुन्छ उहाँ। अर्को हामीले देखेका यी ईश्वरहरू छन् नि, ईश्वरहरू, मानिसले भनिने ईश्वरहरू, भगवानहरू, ती सबैहरू भन्दा पनि माथिल्लो तहमा हुनुहुन्छ प्रभु येशू। प्रभुहरूका पनि प्रभु, राजाहरूका पनि राजा उहाँ येशू प्रभु हुनुहुन्छ। उहाँलाई थुमा भनिन्छ। अर्को एउटा शब्द कि थुमाले हामीलाई सुरक्षा दिनुहुँदछ। हालेलुया।
उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। येशूको नाममा बोलाइएकाहरू चाहिँ कस्ता हुन्? चुनिएका हुन्, छानेर आएका हुन्, चुनिएका हुन्। अनि उनीहरू चाहिँ विश्वासयोग्य छन्। कसरी विश्वासयोग्य छन् भन्दाखेरि प्रभु येशूले यूहन्ना 17मा प्रार्थना गर्दै जाँदा, पिता तपाईँले दिनुभएका तपाईँका जनहरूलाई र तपाईँले दिनुभएका वचन चाहिँ मैले उनीहरूलाई प्रष्ट रूपमा सुनाएको छु, उनीहरूले बुझेका छन्, जानेका छन् र उनीहरू अब जसरी तपाईँ र म एक छौँ, उनीहरू पनि हामीसँग एक भएका छन्। कति मिठो गरी प्रार्थना गरिएको छ यूहन्ना 17मा। यसो भन्दै गर्दाखेरि त्यति बेला के भएको छ, ती चुनिएकाहरू चाहिँ तपाईँसँग जोडिएका छन्, ती चाहिँ विश्वासयोग्य छन्। अब ढाँट्दैन तिनीहरूले, तपाईँलाई छोडेर जाँदैनन्, किनभने हामी परमेश्वरको पुत्रसँगको सङ्गतिमा बोलाइएका हुन्छौँ, होइन त? पहिलो कोरिन्थी 1:9 तपाईँले यहाँ देख्नुभयो, अघि नै निकालिसक्नुभयो होला। पहिलो कोरिन्थी 1:9, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। यो सुत्ने बेला भइसक्यो, ओग लागिरहेछ, भर्खर उठेको ओग लागिरहेछ, र पनि तपाईँ र म तन्दुरुस्त भएर प्रभुको वचनलाई सुनिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, हेरिरहेका छौँ। यो जुन छ नि यो सेवकाई, यो त एक किसिमले सबैजनालाई एकदम शिक्षा प्रदान गर्ने हो। यो सन्डे सर्भिसमा वचन बोले जस्तो, सन्डे सर्भिस जस्तो प्रकारको मात्रै होइन। सुइँ आयो, थ्याच्च बस्यो, सिटलाई ततायो अनि घर फर्केर गयो, त्यस्तो छैन। यो त इच्छाले, आफ्नै इच्छा भावना जागृत गराएर यस ठाउँमा बसेको। के गर्छ पास्टर डेभिसज्यूले बस्नै पर्छ है तपाईँ भनेको हो, केडी भण्डारीले बस्नै पर्छ हो भनेको होइन, विकासले बस्नै पर्छ है भनेको होइन। न त पास्टर विकासले भन्नुभयो, न त कसैले भन्नुभयो तपाईँ हामीलाई बस्नै पर्छ भनेर। तर तपाईँ र मलाई के त, प्रभुले मलाई चुन्नुभयो, बोलाउनु भयो, म विश्वासयोग्य हुँ, म परमेश्वरको विश्वासयोग्य भएको कारणले उहाँका वचनहरू जति पनि परमेश्वरको होइन, उहाँ भएको वचन चाहिँ येशूद्वारा हामीमा आइपुगेको छ, त्यो मैले सिक्नुपर्छ। वाह, यो इच्छाले हामी बसेका छौँ, यो इच्छाले हामी बसेका छौँ। त्यसकारण तपाईँ र म चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइएका छौ, बोलाइएका हौ। तपाईँ र म चाहिँ त्यस कारणले हामी बोलाइएका छौँ। नभए त सुत्ता नि हुन्थ्यो नि त। तर हामी ख्रीष्टका हौँ भन्ने कुरो थाहा गरेपछि हामी एकदम तन्दुरुस्त भएर आनन्दपूर्वक उत्साहित हुँदै प्रभुको वचन सुन्न हामी आइपुगेका छौँ, प्रभुको वचन सुन्न हामी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पहिलो पत्रुस 5:8-11 मैले यहाँ देखाइ पनि सकेँ, दुईटा फेरि यहाँ पनि ए र बी भनेर आएको छ, दुईटा पद छन् त्यहाँ उस्तै उस्तै प्रकारका। पहिलो पत्रुस 5:8-11, तर मेरो चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ नम्बर 10 मात्रै हो, सर पढ्छु। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जनी सिंह झैँ खोजी हिँड्छ। तगडा रहनु पर्यो, होसियार रहनु पर्यो। शत्रु छेउमा उभिरहेको छ अदृश्य रूपमा, कुन बेला मौका पार्छ झ्याप्पै पारेर निमोठिहाल्ने दियाबलस, जसलाई अर्को शब्दमा शैतान भन्ने गरिन्छ, दियाबलस। विश्वासमा दरिला भएर त्यसको विरोध गर। तपाईँ र म चाहिँ प्रभुको नजिकमा रहेर विश्वासयोग्य भएर त्यसको लागि विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। तपाईँ हाम्रा प्रभुका जनहरूले धेरै कष्ट भोग्नु परेको छ, किनकि कहिलेकाहीँ विश्वासलाई हटाइदिएर त्यत्तिकै रहेकाले त्यो दियाबलसले गाँच्न आइपुगेको छ। होसियार, सचेत रहो, जागा रहो, होसियार रहो। 10, मेरो इम्पोर्टेन्ट यहाँ चाहिँ 10, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। जसले सुन्छ त्यसलाई यो वचन हो, जसका कानमा यो वचन पस्दैछ अहिले, उसको लागि यो वचन बोलिँदैछ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। छुटाउनु भएको छैन है, सबैलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। कष्ट त आउला, तर मैले कष्टलाई जितेको छु, मृत्युलाई जितेको छु, नडराऊ, स्थिर गर्नुहुनेछ र र शक्तिशाली पार्नुहुनेछ। तपाईँ र मलाई स्थिर पनि गराउनुहुनेछ अनि शक्तिशाली पनि पार्नुहुनेछ। मैले यहाँ वचन प्रचार गर्दै गर्दा र त्यस पछाडि गवाईलाई सुन्दै गर्दा धेरै मानिसहरू यहाँबाट चङ्गाई प्राप्त गरेको, छुटकारा प्राप्त गरेको, बन्धनमा परेकाहरू मुक्त भएका, जेलमा परेकाहरू छुटेर आएका, यस्ता धेरै कुराहरू म सुन्दै गरेको हुन्छु। अफलाइनमा बसे पनि मैले धेरै कुराहरू सुनिरहेको हुन्छु। प्रभुले के भन्नुभयो? अन्तिममा गएर स्थिर गर्नुहुनेछ अनि शक्तिशाली पनि पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शान्ति सदा सर्वदा भइरहोस्। यो सबै कुरो चाहिँ दाजुले गर्दा भएको, बडाबाबुले गर्दा भएको, पास्टर डेभिड सिंहले गर्दाखेरि भएको, केडी भण्डारीले गर्दाखेरि भएको, पास्टर विकासले मजाले प्रार्थना गर्दाखेरि भएको होइन। ध्यान दिऊ, यो सबै त प्रभु येशू ख्रीष्टद्वारा, परमेश्वरद्वारा हुँदै येशू ख्रीष्टबाट यी कामहरू बोलेका भएका हुन्। यी पास्टर अगुवा लिडरहरू त निमित्त मात्रै हुन्, निमित्त मात्रै हुन्, पुल बनिदिएका मात्रै हुन्। प्रभु येशूसँग लगेर जोड्नका लागि अगुवा लिडर पास्टर त पुल मात्रै हुन्, जोडिदिने माध्यम मात्रै हुन्। तर काम त सबै प्रभुले नै गर्नुहुन्छ, काम त सबै प्रभुले नै गर्नुहुन्छ। प्रभुले गर्नु भएन भने व्यक्ति बोलेर कामै लाग्दैन। प्रभुले जब काम गर्नुहुन्छ नि, व्यक्तिसँग जोडिएर चङ्गाइका शक्तिहरू मान्छेबाट, व्यक्तिबाट, अभिषेक जनहरूबाट हर्र बग्छ। किनकि उनीहरूले परमेश्वरमा नजिकतामा रहेर विश्वास गरेर बिरामीहरूको निम्ति, बन्धनमा परेकाहरूको निम्ति प्रार्थना गरिदिएका हुन्छन्। अनि मात्रै माथिबाट यहाँ हुँदै हुँदै बगेर अनि उनीहरूले छुटकारा पाउँदछन्। यो छुटकारा पास्टर अगुवा लिडरबाट मात्रै हुन्छ भन्ने होइन। तपाईँ हामी जति पनि विश्वासी छौँ, जसले ग्रहण गर्यो उद्धार र मुक्तिदाता भनेर अनि ब्याप्टिजम गर्यो, त्यो व्यक्तिमा पनि प्रशस्त मात्रामा परमेश्वरको कृपा छ। उसले पनि प्रार्थना गर्दा मानिसहरूमा चङ्गाई, छुटकारा, बन्धन मुक्त हुन्छ। तर तपाईँ म जो पनि प्रभुसँग जोडिएको हुनु पर्यो। हालेलुया। अप्ठ्यारो छ, कठिन छ, कुरा सुन्दा गाह्रो छ, किनकि प्रार्थना त गर्न गइयो, तर अघि दिउँसो एक प्याकेट मात्रै हो, अघि दिउँसो दिनभरिमा एक प्याकेट मात्रै हो गुटखा खाएको, हेर्दा होइन, दिमागमा आयो। तपाईँको प्रभु येशू हट्यो, गुटखा दिमागमा आयो। तपाईँको प्रार्थना काम लाग्ला के त? साथीसँग रहेर एकै सर्को मात्रै तानेको हो बिँडी मैले त, कहाँ धेर हो र? तपाईँको प्रार्थना गर्दै गर्दा प्रभु येशू बिर्सेर एक सर्को बिँडी सम्झिनु भयो भने तपाईँको प्रभु येशू कहाँ पुग्नुहुन्छ होला? त्यस्तो खालको प्रवृत्तिका हामी छौँ भने आजको दिनबाट तपाईँ र मैले ती साना साना कुराहरू पनि छोड्नुपर्छ, छोड्नुपर्छ। अनि मात्रै तपाईँ र मैले बोलेको कुरो प्रभु परमेश्वरबाट हुँदै येशूद्वारा हुँदै हुँदै तपाईँमा आएर तपाईँले बोलेकोबाट मानिसहरू चङ्गाई, छुटकारा, आनन्द प्राप्त गर्नेछन्। हालेलुया। त्यो हुनलाई नि सन्त बन्नु पर्यो, सन्त हुनु पर्यो। कुरा ठुला लुकेर धेरै बेकारका कामहरू गरिरहेको हुन्छौँ भने तपाईँ र म अपराधीमा ठहरिन्छौँ। किनकि परमेश्वरलाई हामी विश्वासयोग्य, अघि भनेको कुरो त हरायो त नि। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलाइएको हो, किनकि तिमीहरू पनि परमेश्वरबाट विश्वासयोग्य बनेका छौ भनेको कुरो त हरायो त। कसरी विश्वासयोग्य भयो र? परमेश्वरको विश्वासयोग्य हुनका लागि दिनभरिमा एउटा गुटखा होइन, खाँदै नखानु। अब बीमा यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु, प्रभु येशू भन्दै हुनुहुन्छ कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू भन्नुहुन्छ मैले संसारलाई जितेको छु। संसार भन्ने बित्तिकै संसारभित्र भएका कष्टहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा त मृत्युलाई जितेको छु। संसारमा हुने मृत्यु, अन्तिम दशा मृत्यु हो। मृत्युमा नपुगिकन स्वर्ग जानै सकिँदैन मृत्युमा पुग्नको लागि। तर प्रभु येशूले मृत्युलाई पनि जित्नु भएको छ, बौरी उठ्नु भएको छ, मृत्युलाई जित्नु भएको छ भने तपाईँ र म पनि के भएका छौँ? पुरानो मनुष्यत्वलाई पानीमा डुकटुक्लुक्क पारेर नयाँ मनुष्यत्वमा हामी उठिआएका छौँ। हामी पनि जीवित भएका छौँ। पुरानो मनुष्यत्वलाई चोबेका छौँ। पुरानो मनुष्यत्व चोबिसकेपछि अब पुरानो मनुष्यत्वमा गरिने क्रियाकलाप, काम कर्तव्यहरू पनि छोड्नु पर्यो। गाह्रो छ। भाइले टिका लाउन बोलाउँछ, बडा बाउले यसपालिको दसैँमा त आइजाए, हिजोको सङ्क्रान्तिमा कतिजनाले गएर तरुल खाएर रमाउनु भयो होला, कालो टिको लाउनु भयो होला सङ्क्रान्तिको। तर ती कुराहरूलाई छोडेका छौँ हामीले, छोड्नुपर्छ। साना साना कुरा पनि छोड्नुपर्छ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हिजो मात्रै मलाई यहाँ म 2 घन्टा टाढा गाडी ड्राइभ गर्दा 2 घन्टा टाढा म छु, मेरो काइला काका काकीले मलाई बोलाउनु भयो, है काइला नानी आउँदैन सङ्क्रान्तिमा, यसो सँगै बसौँ खाउँ यसो। मैले सिधै भने काकीलाई, काकी म यो सङ्क्रान्ति जान्छ त्यस पछाडि आउँला, अब अहिले आउने भ्याइन, अस्ति आएकै हुँ, यो सङ्क्रान्तिमा चाहिँ म चाहिँ आउँदिनँ, किनकि म त्यो सङ्क्रान्तिमा सामेल हुने व्यक्ति होइन त हो काकी, किन बोलाएको? ठिकै छ, त्यसो भएदेखि आउन चाहिँ आइजाए अरे। लास्टमा गएर मलाई सङ्क्रान्तिमा मेरै काकी, मेरो बुबाको भाइ काइलाको श्रीमती, मेरो काकीले मलाई बोलाउनु भयो, म गइनँ, किनकि त्यो सङ्क्रान्ति हाम्रो लागि होइन। ठिकै छ, झुक्केर पुग्यो सङ्क्रान्तिमा भने पनि त्यो दिनको अवस्था कस्तो छ त्यसलाई हेरेर सजग रहो, होसियार रहो। अघि वचनले हामीलाई भनेको छ सचेत रहो, जागा रहो। आँखा छ तर देख्दैन, मन छ तर चिन्दैन, हृदय छ तर बुझ्दैन भने त भएन नि त, बुझ्नु पर्यो नि। अब बीलाई पनि हेरिहालौँ, यूहन्ना 16 अध्याय त्यो हेरिसक्यौँ हामीले त्यसलाई। न शान्ति तिमीहरूलाई मैले छोडेको छु, शान्ति तिमीहरूलाई मैले छोडेको छु। तपाईँ र मैले यी अनुग्रहहरू प्राप्त गरेर यहाँ हामीले के बुझ्यौँ? मैले संसारलाई जितेको छु, त्यसकारण तिमीहरूले पनि संसारलाई जितेका छौ। जसले प्रभु येशू ख्रीष्टलाई प्राप्त गरे उसले मृत्युलाई जितेको छ, ऊ मर्दैन। शरीर ढल्छ, शरीर त पृथ्वी भव पार्थिव, यो त माटोले बनिएको शरीर हो। माटोले बनिएको शरीर माटोमै मिल्छ। अनि हाम्रो भित्र यो बोल्दै गरेको काइलोको यो जुन छ नि, यो चाहिँ जान्छ। मैले अस्ति भनेको, इसाई खस्दैन, इसाई चढ्छ। फलानु दाजु क्रिस्चियन थियो खस्यो अरे, अह क्रिस्चियन थियो भने खस्दैन, ऊ चढ्छ। किनकि प्रभु येशूले संसारलाई जित्नु भएको छ, मृत्युलाई जित्नु भएको छ। मृत्युलाई जित्ने हुनेलाई हामीले ग्रहण गरेका छौँ, त्यस कारण हामी पनि मर्दैनौँ। अर्को ठाउँ हेरौँ अब दोस्रो तिमोथी 1:9। तपाईँ र मैले अनुग्रहको विषयमा सिक्दैछौँ। उद्धारकर्ता प्रभु येशू कसरी हुनुभयो र हामीले कसरी उद्धारतालाई पायौँ, यी कुराहरूलाई समेट्दै समेट्दै हामी अगाडि बढिरहेका छौँ। दोस्रो तिमोथी 1:9 तपाईँ पुग्दै गर्दा तपाईँ हामीलाई बोलावट भएको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो। फेरि त्यही कुरा आयो, तपाईँ र मलाई त्यो जकडिएको ठाउँबाट उद्धार गर्नुभयो, अन्धकारबाट ज्योतिमा ल्याउनु भयो, उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हामीलाई त्यसै बोलाएको होइन। र तपाईँ र मलाई बोलाउँदै गर्दाखेरि त्यो पानी, तिल, जौ, अक्षता इत्यादि लगाएर चाहिँ यहाँ त्यो छर्किँदै बोलाएको पनि होइन, शुद्ध पारेर बोलाएको होइन। म ब्यासमा बस्दा नि, पुराण भनेर ब्यासमा बस्नका लागि ब्यासमा बस्दा, ए बाबा मलाई भई बर्खा पहेँला लुगा लगाइदिएर चाहिँ यहाँ तिलानी पानी राखेर स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा भन्दै मन्त्र जपेर चाहिँ पुरा पानी छ्यापेर अनि लगेर माटाको थुप्रामाथि बसालेको म सम्झिन्छु कहिलेकाहीँ। पहिलो दिन प्रभु येशूले यसरी त बोलाउनु भएको होइन, उहाँ गाडिनु भयो, मृत्युबाट जी उठ्नुभयो, बौरी उठ्नुभयो। त्यसरी नै तपाईँ र म पनि बौरी उठेका छौँ, जीवित छौँ, पवित्रतामा बोलाइएका छौँ। हामी हाम्रो कामको आधारमा होइन। मैले त्यति मजाले अभिषेक गरेर पानी छ्यापेर शुद्ध शान्ति गरेर मलाई त भ्यासमा बसाएको पवित्र मान्छे थिएँ। म पवित्र भएर आएको होइन, मैले ख्रिस्टको बारेमा बुझेर, ख्रिस्टलाई चिनेर, ख्रिस्ट को हुनुहुन्छ भनेको सम्पूर्ण बुझेर अनि म प्रभुमा आएको हुँ। तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा तपाईँ र मलाई है, जो उहाँले ख्रिस्ट येशूमा युग युग अघिदेखि नै हामीलाई दिनुभएको थियो, त्यो कुरो प्राप्त गर्नलाई उहाँले बोलाउनु भएको छ। युग युग त्यत्तिकै तपाईँ र मेरो धार्मिकताले गर्दा बोलाइएको होइन। ए यो त रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन, गुटखा नि खाँदैन, कति रमाइलो मान्छे, कति राम्रो मान्छे, कति हँसिलो मान्छे, ओहो यसलाई चाहिँ प्रभुमा ल्याउनु छ, त्यसरी बोलाएको होइन। उहाँले बोलाउँदै गर्दा जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा आऊ भन्दै गर्दा पवित्र बोलावटद्वारा उहाँले बोलाउनु भएको छ। आइसकेपछि हामी पवित्र भएका छौँ। हामी अपवित्र थियौँ, पापी थियौँ, तर प्रभुमा आइसकेपछि हामी पवित्रतामा परिणत भयौँ अनि पाप पनि हामीमा छैन। म पापीलाई प्रभु किन दुःख दिनुहुन्छ नि प्रभु? अब के को पापी? ख्रिस्टमा उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि अब पनि म पापी भन्ने होइन। बुझ्नुभयो नि? यसर्थ तपाईँ हामी जो छौँ नि, उच्च र स्वर्गीय बोलावटद्वारा हामी आएका छौँ, त्यस कुरामा भागीदार भएका छौँ। हामी त्यसलाई हेर्नेछौँ। फिलिप्पी 3:14, फिलिप्पी 3:14, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दैछु। तपाईँ एक एकले भन्नुहोस् त यो आफै, म बढ्दैछु, म जोरसँग बढ्दैछु, दौडिरहेका छौँ ख्रीष्ट येशूमा। तपाईँ र मैले जे पनि माग्छौँ परमेश्वर पिताको नाममा होइन, येशूको नाममा भन्नुपर्छ। प्रार्थना गरी सिद्ध्याएर परमेश्वर पिताको नाममा होइन, येशूको नाममा भनेपछि येशू ख्रीष्टमा परमेश्वरको स्वर्गीय बोलावट, परमेश्वरको स्वर्गीय बोलावट चाहिँ सिधै परमेश्वरले तपाईँ र मलाई बोलाएको होइन, येशूद्वारा भएर जानु पर्यो। येशूद्वारा पाइने पुरस्कारको निम्ति त्यो निशानातिर, त्यो मुकुट प्राप्त गर्नका लागि हामी के गरिरहेछौँ? दौडिरहेका छौँ। स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति प्रधान पुजारी येशूलाई भुल्नुहुन्न, याद गरिराख्नु पर्यो। प्रभु येशू महान पुजारी बन्नुभयो नि, यसरी महान पुजारीमा तपाईँ र म पनि के बनेका छौँ? पुजारी बनेका छौँ। अब हामी त्यसलाई हेरौँ न त एकचोटि। तपाईँ र म हिब्रू 3:1 भन्छ, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, तपाईँ र मलाई सहभागी भएका, एउटा क्लासमा डान्स प्रोग्राम राख्नुपर्ने भयो, एउटा क्लासमा ओ नानी हो को को नाच्छौ भन्यो भने 3जना चाहिँ उठे, 4जना चाहिएको थियो, बल्ल बल्ल अर्कोलाई पनि तानेर भए पनि उठाएर 4जना बनाएर नचाउनु पर्ने भयो। अब यी नाच्न भेला भएका चाहिँ नाच्न सहभागी भएका, सहभागी भनेको कुनै पनि उसमा लाग्नु हुनुलाई सहभागी। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो। संसारमा कतै धेरै मानिसहरू छन्, त्यति धेरै मानिसहरूमा तपाईँ र म चाहिँ उठ्यौँ, जुरुक्क उठेर उहाँसँग पुग्यौँ, जोडिन पुग्यौँ अनि उहाँसँग हामी सहभागी भयौँ। हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। यहाँ है, येशूलाई विचार गर, प्रधान पुजारी येशूलाई विचार गर। दुईजना व्यक्ति मात्रै राजाको पनि काम गर्न सक्ने अनि पुजारीको पनि काम गर्न सक्ने दुईजना व्यक्ति मात्रै हुनुहुन्छ, एउटा प्रभु येशू, अर्को मल्कीसेदेक। अरू कसैलाई पनि अधिकार छैन। राजा भएर पुजारीको काम गर्न गयो भने त्यसको त पिलो निक्लिन्छ, मर्छ, त्यो खटिरा लाग्छ, अनि उसले धेरै प्रार्थना गर्नुपर्छ, दुःख पाउँछ, अनि फेरि पछाडि निको पनि होला होइन। त्यस्तो हामीले भेटेका छौँ। दुईजना व्यक्ति मात्रै राजपाट चलाउन अनि पुजारी पनि गर्न सक्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यसो भए मात्र हामी अन्धकारबाट उहाँको अचम्मको ज्योतिभित्र बोलाइएको निश्चित हुनेछ। प्रभु येशू महान पुजारी हुनुहुन्छ, उहाँलाई हामी विचार गरौँ अनि त्यसलाई, त्यो बोलावटलाई हामीले विचार गरौँ, स्वीकार्यौँ, बुझ्यौँ भने अनि मात्रै अचम्मको ज्योतिभित्र तपाईँ र म बोलाएको निश्चित हुन्छ। नत्र भए ख्यालठट्टा, ए फलानले भन्यो अनि गएको, त्यो गयो अनि म गएको, छोराले भन्यो अनि मात्रै आएको, छोराले भनेको थियो भने त म आउने पनि थिइनँ, छोराले भनेर अनि मात्रै क्रिस्चियनी भएको होइन। तपाईँ र मलाई छोराले बोलाएर क्रिस्चियनी भएको होस् कि बाबुले बोलाएर छोरो भएको होस्, तपाईँ र मैले बुझ्नु चाहिँ पर्यो प्रभु येशूको कामलाई। प्रभु येशू को हुनुहुन्छ एकदम होसियारीका साथ सचेत भएर, सजग भएर प्रभु येशूलाई चिन्ने प्रयास गरौँ। तपाईँ हामी आइसकेर पनि सायद कतिजनाले चिन्न सक्नु भएको छैन। त्यसै कारण यहाँ अलग अलग व्यक्तित्वहरूबाट अलग अलग प्रकारको वचन येशूलाई चिनाउनका लागि प्रयास गरिरहनु भएको छ भने येशूभित्रको सम्पूर्ण अनुग्रह चाहिँ येशूसँग छ। त्यो अनुग्रह चाहिँ हामीले कसरी प्राप्त गरेका छौँ त्यसलाई बुझ्नका लागि मैले प्रयास गरिरहेको छु। हाम्रो माझमा अर्को एकजना थपिनु भएको छ फेरि, हाम्रो आरसी पास्टरज्यू, उहाँले पनि बेला बेला यसरी नै प्रभुलाई चिन्नुको कारण र प्रभुमा आइसके पछाडिका आशिषका कुराहरू उहाँले हामीलाई दिनुहुनेछ। अन्त्यतिर म पुग्दै गर्दा म तपाईँलाई अर्को ठाउँ पत्रुस, पहिलो पत्रुसमा जानुहोस् त, अन्तिम हो यो, पहिलो पत्रुस 2:9। तर यसदेखि माथि धेरै छन् कुराकानी, त्यो चाहिँ तपाईँ नै पढ्नुहोस्। तिमीहरू त चुनिएका वंश, तपाईँ र मलाई भनेको राजकीय पुजारीगिरी, हामी परमेश्वरको अनुयायी, परमेश्वरको नजिकतामा जाने, परमेश्वरको राजकीय हामी पुजारी पनि हुन सकेका छौँ। पवित्र जाति सबैभन्दा इम्पोर्टेन्ट कुरो आयो। तपाईँ र म अपवित्रतामा छैनौँ, पवित्रतामा छौँ। मानिसका घरमा कोही मृत्यु भयो भने मृत्यु सङ्गति राख्छन्, स्मृति सङ्गति राख्छन्, सान्त्वना सङ्गति राख्छन्, अनि अन्तिममा कसै कसैले त अझै पनि पानी लोटामा बटुकामा केमा लिएर छर्किने आदत रहेछ। मैले काहीँ काहीँ पुगेको छु, दुःख लाग्छ मलाई। अब ती दिन गए। हामीले त्यो शान्ति शान्ति ग्रह शान्ति विश्व शान्तिको नि के शान्ति भन्दै त्यो भन्ने दिन गए। हाम्रो त्यो होइन, हामी त स्वतः चुनिएका जाति, राजकीय पुजारी, पवित्र जाति। वचन पढ्दा पढ्दै, वचन बोल्दा बोल्दै यो घर पवित्र भएको हुन्छ भनेर कसै कसैले त भन्लान् र पानी नछर्केलान्, तर कतिजनाले त्यो भन्दै गर्दा नि पानी छर्केको भेट्यौँ मैले, दुःख लाग्यो। परमेश्वरका निजी प्रजा हौँ हामी त। अस्तिदेखि मैले भन्दै ल्याएको निजी प्रजा भनेको हामी उहाँका सम्पत्ति हौँ, परमेश्वरका सम्पत्ति हौँ। उहाँले चुनेर छानेर उहाँको राज्यमा ल्याइसकेपछि उहाँको बक्साभित्र, उहाँको ढिकुलीभित्र हामी उहाँको सम्पत्ति भएर बस्न पाएका छौँ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो। हामी अन्धकारमा थियौँ, अल्मलेका थियौँ, बाटो हराएका बटुवा थियौँ, तर उहाँले हामीलाई प्रकाश देखाउनु भयो अनि त्यो प्रकाशमा डोरिएर हामी येशूमा आएका छौँ, अन्धकारबाट ज्योतिमा आएका छौँ, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब आएर मक्ख परेर खाँदै बस्ने होइन। अब गर्ने के? उहाँले यी कुराहरू चिनाइसकेपछि, बुझाइसकेपछि, गरिसकेपछि, त्यो कर्तव्यलाई देखिसकेपछि हामीले पनि गर्नु पर्यो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको अरूलाई गएर घोषणा गर्न सक। चमत्कार पूर्ण कार्यहरू गर भन्नेको चाहिँ होइन है। येशूले गर्नुभएको काम चमत्कारपूर्ण कार्यहरू छन् भन्नुभन्दा यहाँ के भन्ने हो? जादु गर्नेले चाहिँ चमत्कार गर्छन्, तर प्रभु येशूले गर्ने काम चाहिँ चमत्कार होइन, आश्चर्यपूर्ण हुन्छ। आश्चर्यपूर्ण प्रभुको काम। एकपल्ट तिमीहरू प्रजा थिएनौ, जस्तै म पनि थिइनँ अहिले भन्छु, प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, कृपाविहीन थियौ, अल्मलेका थियौ, भौतारिएका थियौ, तर अब तिमीहरूले कृपा पाएका छौ, उद्धार पाएका छौ, मुक्ति पाएका छौ, छुटकारा पाएका छौ। उदाहरणको लागि म आफैलाई एकचोटि भन्यो भने 1991देखि 2013सम्म म मेरो माटो विहीन व्यक्ति थिएँ। मेरो माटो कहीँ पनि थिएन। म अनागरिक, कुनै पनि देशको म नागरिकता प्राप्त नभएको व्यक्ति, अनागरिक थिएँ। 1991देखि 2013सम्म म अनागरिक। तर अमेरिका आएपछि 2008मा अमेरिका आएँ। 2008को अन्तिमतिर मैले एउटा नागरिकता पाएँ। त्यो नागरिकता हो स्वर्गको नागरिकता। पहिला चाहिँ मैले स्वर्गको नागरिकता बनाएँ 2008को अन्तिमतिर, अनि 13मा गएर यो देशको अमेरिकाको नागरिकता प्राप्त गरेँ। किनकि यहाँ बस्नलाई पनि माटोमा, यहाँ धरतीमा बस्न पनि नागरिकता चाहिन्छ। मरेर यो शरीर ढल्दै गर्दा पनि नागरिकता छ भने उसले असल ठाउँ पाउँछ। मैले दुईटा नागरिकता बनाएको छु, डुअल नागरिकता प्राप्त गरेको व्यक्ति, एउटा यहाँको लागि, एउटा स्वर्गको लागि। म निश्चित छु, म मरेँ भने म खस्दिनँ, म चढ्छु, स्वर्ग जान्छु। मेरो निश्चित हो, मेरो निश्चित हो। मैले धेरैवटा पुस्तकहरू, पोथीहरू पढेर चाहिँ विचार गर्दा येशूले मात्रै बाटो, सत्य र जीवन ममा छ, मद्वारा मात्रै स्वर्ग जान सक्छ, पितालाई भेट्न सक्छ, परमेश्वरको सामिप्यतामा पुग्न सक्छ, म बाहेक कोही पनि पुग्न सक्दैन भन्दै गर्दा मैले कुराहरू बुझे पछाडि म प्रभुमा आएर अनि स्वर्गको नागरिकता मैले बनाएको हुँ। किनकि येशूले बगाएको रगत एकदम पवित्र छ। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ, यो रगतमा अनुग्रह छ, यो रगतद्वारा उसले छुटकारा प्राप्त गर्छ। हरेक कुराको छुटकारा, बन्धन मुक्त हुने, बिमारबाट मुक्त हुने, हरेक कुराबाट छुटकारा पाएको हुन्छ उसले। त्यसकारण तपाईँ र म ख्रीष्टमा आएका व्यक्तिले भाग्ने प्रयास नगरौँ। धेरैजना भाग्नु हुँदो रहेछ है, भाग्ने प्रयास नगरौँ, येशूमा जोडिएर रहौँ। उहाँको अनुग्रह, उहाँको कृपा हामी माथि प्रशस्त मात्रामा छ। हामी आनन्दले रहन सकौँ र हामीलाई देखेर अरू व्यक्तिहरूले पनि येशूलाई चिन्न बुझ्न सकुन् भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई एकदम आनन्दपूर्वक मैले बोल्दै गरेको मेरो वचन नै प्रभुको वचनलाई सुन्नुभयो, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई यो शक्तिशाली वचनको लागि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई महिमा भएको होस्। हालेलुया। है, हामी उद्धार पाएकाहरू, अनि साँच्चै नै उद्धार पाएकाहरू चाहिँ स्वर्गीय राज्यका उत्तराधिकारी हो। अनि हामीले चाहिँ प्रभुलाई प्रेम आज्ञाकारितामा जिउनुपर्छ भन्ने विषयमा उहाँले लामो समयदेखि एकदमै गहिरो रूपले बुझाउँदै हुनुहुन्छ। उद्धार पाएकाहरू कस्तो हुन्छ, उद्धार गुम्छ कि गुम्दैन, हामी के छौँ भन्ने कुराहरूलाई। हुन्छ, आउनुहोस् हामी वचनको लागि छोटो धन्यवाद दिएर प्रभुको दासलाई हामी आशिष माग्नेछौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको उद्धार हामीले पाएका छौँ, हामी धन्यवादी छौँ। यो कुरालाई अझै गहिरो रूपले तपाईँ परमेश्वरको दासद्वारा बोल्नुभएको छ प्रभु, धन्यवाद दिँदछौँ। तपाईँ महिमा लिनुहोस् हाम्रो जीवनबाट। आमेन। हुन्छ, हामी अगाडि बढौँ। यो समय हामी गवाईको भागमा आएका छौँ है। आज हामी गवाई चाहिँ हाम्रो सिस्टर सङ्गीता सुनुवारद्वारा हामी सुन्नेछौँ। हजुरलाई स्वागत छ यो समय हजुरलाई।
हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। अभिषिक्त दासलाई धन्यवाद भन्दछु है यो समय र मौकाको निम्ति। अनि साँच्चै हामी चाहिँ एउटा चुनिएका जाति होइन, बोलाइएका जाति। अनि यो वचन चाहिँ साँच्चै मेरो निम्ति थियो है। म एकदमै ग्रहण गर्छु यो वचनलाई। अनि साँच्चै नै हामी चाहिँ एकदम चुनिएका जाति हो है, संसारबाट चाहिँ हामी अलग गरेका जातिहरू। मेरो गवाई चाहिँ मैले यो जुन बस्दा बस्दै पाएका आशिषहरू चाहिँ धेरै छन् है, तर यो बस्दै गएपछि यस्तो यो वचनका कुराहरू चाहिँ यति हृदयमा छुन्छ। अनि यति हामीले आफूले आफूलाई चाहिँ खारिराखेका छौँ क्या, सायद त्यो अरूले नदेख्लान् होइन, त्यो ज्योति चाहिँ ममा भइरहेको छ क्या। दिन प्रतिदिन चाहिँ म चाहिँ एउटा वचनले चाहिँ एकदम ताजा भइरहेको जस्तो महसुस हुन्छ होइन। वचनहरूले चाहिँ दिन प्रतिदिन चाहिँ मेरो जीवनमा एकदम गहिरो प्रभाव पारिरहेको छ। र अनि यो कुरा चाहिँ मैले कुनै कुनै वचनहरू चाहिँ मेरो समूहमा बाँड्ने बेलामा चाहिँ सिकाइ पनि राखेको छु है। अनि मलाई एकदमै काम आइरहेको छ यो वचनले। अनि म चाहिँ आत्मिक रूपमा एकदमै अगाडि बढ्दैछु होइन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो परिवारमा सानातिना समस्याहरू आइरहे तापनि मैले प्रार्थनामा यो वचनहरू दाबी गरेर प्रार्थना गर्दा चाहिँ सबै कुराहरू सल्टेको कुराहरू छन् है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि नदेखिने प्रकारले मेरो जीवन चाहिँ एकदम वृद्धि हुँदैछ जस्तो मैले एकदम महसुस गरिरहेको छु यो जुम सङ्गतिबाट। धन्यवाद। जय मसीह।
हुन्छ, हामी अगाडि बढ्नेछौँ। प्रार्थनाको विषय यतिकै राख्नेछौँ। अरूको कसै कसैको विषय छ भने हामी भोलि फेरि सेवामा आउँदा हामीले राख्नेछौँ। ल, जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर विकास नेपालीज्यूलाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी समय उहाँलाई दिनेछौँ। हुन्छ, हजुरलाई यो समय।
हुन्छ, प्रभुलाई धन्यवाद भएको छ यो सुन्दर समयको लागि र सुन्दर घडीको लागि। र हामी एकदम आशिष भएका छौँ। बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु, लगायत आदरणीय गुरुबालाई धन्यवाद दिन चाहन्छु यो समय मलाई दिनुभएको लागि। र हामी वचनद्वारा आशिष भएका छौँ। आज पास्टरबाले उद्धारको कुरा बोल्दै हुनुहुन्छ, धेरै आशिषमय कुरा। हामी सबैलाई उद्धार चाहिएको छ, मुक्ति चाहिएको छ। त्यो कुराको विषयमा हामीलाई स्पष्टसँग परमेश्वरको वचन धर्मशास्त्रबाट हामीलाई सिकाउनु भएको छ। हामी परमेश्वरका पुजारीहरू, परमेश्वरका छोराछोरीहरू एकदम हामी आशिष भएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामी आज केही व्यक्तिहरू अलिकति हामी जोडिने मौका भयो। प्रभुलाई धन्यवाद। परमेश्वरको वचनमा प्रभुको वचनले लेखिएको छ। म एउटा सानो खण्डलाई म पढ्न चाहेँ। पहिलो कोरिन्थी 10 अध्याय त्यसको 31, 32 र 33 पदलाई म पढ्न चाहेँ। यसरी लेखेको छ, यसकारण तिमीहरू चाहे खाओ अथवा पिओ, तिमीहरू जेसुकै गर, सबै कुरामा परमेश्वरको महिमाको निम्ति गर भनेर परमेश्वरको वचनले बताउँदछ। कसैलाई ठेस लाग्ने काम नगर। प्रभुलाई धन्यवाद भएको होस्। हामी परमेश्वरका चुनिएका उद्धार पाएका व्यक्तिहरू पहिलो कुरा जे गर्छौँ सबै परमेश्वरको महिमाको निम्ति गर। जे काम जस्तो सुकै गरे पनि, जे कार्य गर्छौँ, चाहे हामी नोकरी गरौँ, व्यापार गरौँ, व्यवसाय गरौँ, चाहे हामी जहाँसुकै जाउँ, सब कुराबाट जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यो जुन सङ्गति, यो आराधना, यो जति पनि भएको छ, यो परमेश्वरको महिमाको निम्ति हो, परमेश्वरलाई आदरको निम्ति हो।
हामीले मानिसहरू प्रभुको राज्यमा ल्याएर हामी जोड्दछौँ। यी सबै कुराबाट हामीले आफ्नो लागि होइन, परमेश्वरको राज्यको लागि, प्रभुको महिमाको लागि हामीले एक अर्कालाई भन्छौँ, यहाँ असल सङ्गति छ, असल बाटो छ, असल कुरा यहाँ छ भनेर हामी जब बताउँछौँ, यो चाहिँ नि कसको लागि? परमेश्वरको महिमाको निम्ति। जेसुकै गर, हामीले जे काम गरे पनि, जेसुकै गरे पनि कसको महिमा? परमेश्वरको। अब हामीले याद गर्नु पर्यो, के मैले गरेको कामले परमेश्वर महिमित हुनुभएको छ? के परमेश्वरको महिमा भएको छ? हामी जब प्रभुलाई यो मनपर्दो कुरा गर्छौँ नि, परमेश्वरले हामीले गरेको मागेको कुराहरू एक शब्दमा, एक शब्दमा परमेश्वरले हाम्रो प्रार्थनालाई, बिन्तीलाई सुन्नुहुन्छ। यसकारण प्रभुलाई धन्यवाद भएको होस्। हामीले यी सबै कुरा गरेका छौँ प्रभुको महिमाको लागि। हामीले अब यो जुम सङ्गतिमा आउने, हामी कसैको लागि आउने होइन। अघि पास्टरबाले भन्दै हुनुहुन्थ्यो, कसैले भनेको कारण पनि होइन, ख्रीष्टको महिमाको निम्ति हो, ख्रीष्टको राज्यको निम्ति, परमेश्वरको महिमाको लागि, हामीले प्रभुलाई महिमा दिनको लागि यहाँ आएर सिक्ने कुराहरू थुप्रै छ। आज धेरैजना जोडिनु भएको छ, अरू कतिजना बताउनु भएन, यहाँ भन्नु भएन, तर म देख्दैछु थुप्रैजना नयाँ जोडिनु भएको छ। तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु, यो एउटा हाम्रो प्रार्थनाको फिल्ड हो। जब हामी एक अर्कामा सङ्गति हुन्छ, एक अर्काको सङ्गति हुन्छ, त्यो सङ्गति परमेश्वर पिता र उहाँका पुत्र येशूसँग हुँदछ। अनि अर्को कुरा, जब हामी एकअर्कामा सङ्गति हुन्छ, उहाँका पुत्र येशूको रगतले सम्पूर्ण पापबाट, सम्पूर्ण अधर्मबाट शुद्ध पार्दछ। प्रभुको जनले अहिले प्रचार गर्दै गर्दा हामी परमेश्वरका पुजारी हौँ, हामी परमेश्वरका जनहरू, हामी छुट्याइएका स्वर्गिक नागरिक पाएको व्यक्ति हो भन्दै गर्दाखेरि अझै भित्र पनि एउटा हौसला, एउटा अझै कोपिला अझै पलाउँदै थियो। त्यो वचन सुन्दै गर्दाखेरि अझै जोस आउँदै थियो। अनि कतिपय कुराहरू हामीले गरेको अधर्मको कुराहरू जब त्यहाँ आउँदै गर्दा पखालिँदै थियो। येशूको वचनले हामीलाई सबै पापबाट शुद्ध गर्छ र प्रभुको महिमामा उचाल्दछ। प्रिय, जबसम्म हाम्रो बाहिरी पाप होइन, भित्रबाट हामीले हृदयले सोचेर, मनले सोचेर जब त्यो कुरालाई हामी छोड्न थाल्छौँ नि, हाम्रो जीवनमा नयाँ अनुग्रह आउँदै गर्छ, धुँदै जान्छ, धुँदै जान्छ। मैले गल्ती गरेको रहेछु, मेरो जीवन यस्तो हुनुपर्ने छ, मैले यसरी चल्नुपर्ने छ। वचनले हामीलाई सिकाउँदै गर्दाखेरि पर डे हामी उहाँको रगतले धोइन्छौँ, उहाँको रगतले शुद्ध हुन्छौँ। जे कुरा शुद्ध हुन्छ, शुद्ध कुरालाई, सफा कुरालाई सबैले राम्रो मान्छ। म आज एक ठाउँ गएको थिएँ, दुईवटा बच्चाहरू, एउटा बच्चा हिलै हिलो थियो, उसलाई चाहिँ धेरैजनाले समातिरहेका थिएनन्, उता जा, उता जा भन्दै थियो त्यो नानीलाई, बच्चालाई। अर्को नानी चाहिँ सफा थियो, त्यो नानीलाई चाहिँ अर्कोले पनि समात्दै थियो, माथि माथि हात खेलाउँदै थिए। अनि मैले त्यति बेला याद गर्दै थिएँ कि साँच्चीकै हामी जति सफा हुन्छौँ त्यो धेरै मानिसहरूले हातमा खेलाउँदो रहेछ। परमेश्वरका हामी छोराछोरी पनि, हामी पनि शुद्ध जो छ नि, परमेश्वरले त्यसलाई खेलाउनुहुन्छ, परमेश्वरले उसको आफ्नो हातमा सम्हाल्नुहुन्छ। कसलाई? शुद्ध। अब शुद्ध कसरी हुन्छ त? संसारको पानीले मात्रै हुँदैन, संसारको राम्रो प्रकारको त्यो क्रिमले पनि हामी शुद्ध हुँदैन, राम्रो सोडा साबुनले पनि, महँगो साबुनले पनि हामी शुद्ध हुँदैन। बाइबलले भन्छ येशूको रगतले हामीलाई शुद्ध पार्दछ। हाम्रो जीवन थुप्रै पापहरू आउँदछ, अधर्म आउँदछ प्रिय, अधर्म कसिङ्गर हाम्रो जीवनमा आउँदछ। त्यो कसिङ्गर आफै आउँछ, तर त्यसलाई हामीले बढार्नुपर्छ। त्यो बढार्ने येशूको वचन हो, जो आज हामीले परमेश्वरको वचन सुनेका छौँ। यसले हामीलाई शुद्ध गरेको छ। के तपाईँ भन्न सक्नुहुन्छ, म आज उहाँको वचनले म नयाँ ताजा भएको छु, मलाई शुद्ध भएको छु, म परमेश्वरको जीवित सन्तान, म माथि कुनै प्रकारको अब दाग रहने छैन। हालेलुया। प्रभुलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। केही विषयहरूको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ पवित्र प्रभुलाई। सबै कुरा तपाईँको हातमा छ प्रभु, सबै कुरामा अनुग्रह गर्ने, आशिष गर्ने, येशूको नाउँमा। आमेन, आमेन, आमेन।
जय मसीह, सबैजनालाई प्रभुले धेरै आशिष दिउन्। हामी फेरि भोलि भेट्नेछौँ।